हुन्छ सर, क्लास सुरु गर्नुहोस्।
हस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेलाई सादर वन्दना र आदरणीय कृष्ण प्रसाद सर लगायत यहाँ उपस्थित सम्पूर्णमा भगवान शरण नमस्कार। हामी यो सद्धम्म कोविद 10 क्लासको आज सुत्त निपातको क्लास र गएको क्लासमा हामीले यो सुत्त निपातको चूलवग्गबाट उट्ठान सुत्त पढिसक्यौँ। अब हाम्रो कोर्स अनुसार पालो आएको छ महावग्गबाट पब्बज्जा सुत्त। र यो पब्बज्जा सुत्त महावग्गको पहिलो सूत्र, जसमा 20वटा गाथाहरू राखिएका छन्। र यस सूत्रमा आयुष्मान आनन्दले भगवानको प्रव्रज्याको वर्णन गरेको र बिम्बिसारको प्रलोभनमा नपरी सिद्धार्थ मुक्तिको गवेषणाका लागि अगाडि बढ्नुभएको चर्चा छ। यो हिसाबले यो पब्बज्जा सुत्त एउटा बुद्ध जीवनीको एउटा मूल स्रोत, यो खण्डको मात्रै मूल स्रोत मान्न सकिन्छ। बुद्ध जीवनी हामीले त्रिपिटकमा खोज्यौँ भने सबै कुरा एकै ठाउँमा पाइँदैन, विभिन्न ठाउँमा छरिएर रहेको छ। त्यसमध्ये एउटा यो सिद्धार्थ कुमार जुन महाअभिनिष्क्रमण गरेर निस्किनुभयो आषाढ पूर्णिमाको रात, र त्यहाँपछि उहाँले के के गर्नुभयो भन्ने कुरा यो पब्बज्जा सुत्तमा देखिन्छ। त्यो भनेको बुद्ध जीवनीको एउटा अंश हामीले भन्न सकिन्छ। र यो 20वटा गाथामध्ये पहिलो गाथामा भनिएको छ, जुन प्रकारले चक्षुमान बुद्ध प्रव्रजित भए उनको प्रव्रज्याको म वर्णन गर्दछु कि कस्तो विचार गरेर उहाँले प्रव्रज्या मन पराउनु भएको थियो। यो भनाइ चाहिँ रह्यो भिक्षु आनन्दको। चक्षुमान भनेको, चक्षु भनेको आँखा, र आँखा भन्न खोजेको यहाँ प्रज्ञाको, प्रज्ञा चक्षु भन्न खोजेको। त्यति मात्रै होइन, बुद्धसँग समन्त चक्षु पनि हुन्छ, भनेको सर्वज्ञ ज्ञानको चक्षु पनि हुन्छ। र उहाँले जुन प्रकारले प्रव्रजित हुनुभयो त्यसको वर्णनको रूपमा यो सूत्र हामीले पाउँछौँ। सिद्धार्थ जुन महाअभिनिष्क्रमण गरेर जानुभयो त्यसको कारण यो दोस्रो गाथामा पाइन्छ। यो गृहवास सङ्कटपूर्ण छ, यो पापको घर हो, प्रव्रज्या खुला आकाश झैँ छ, यस्तो देखेर उनी प्रव्रजित भए। सिद्धार्थ प्रव्रजित हुनुको कारण भिक्षु आनन्दले खोल्दै हुनुहुन्छ। यो गृहवास सङ्कटपूर्ण छ भन्ने कुरा अस्ति गृहस्थ सुख र प्रव्रजित सुखको बारेमा पनि केही कुरा मैले बताएको थिएँ अंगुत्तर निकायबाट। र गृहवास सङ्कटपूर्ण छ छैन हामी गृहस्थीहरूले राम्रैसँग थाहा छ। र यो पापको घर हो भनेर पनि भनियो, हो कि होइन त्यो पनि मूल्याङ्कन गर्नुहोस्, विश्लेषण गर्नुहोस्।
यो पापको घर किन हो भन्दाखेरि छिनछिनमा पापको कामहरू गर्नुपर्ने अवस्था आउँछ। र गृहवास गृहस्थी भएपछि अब खान पिउनको लागि, लाउनको लागि, आफ्नो आवासको लागि कमाइ गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कुनै न कुनै पेसा व्यवसाय अपनाउनुपर्छ। र त्यो पेसा व्यवसाय अपनाउँदाखेरि जहिले पनि सङ्कटको अवस्था त्यहाँ देखिरहेको हुन्छ। व्यापार नहोला कि, व्यापार डुब्ला कि, उद्योग चलाउँदाखेरि उद्योग नचल्ला कि, उद्योगको लागि सामानहरू नपाइएला कि, कामदारहरू पाउन गाह्रो छ आदि इत्यादि। हरेक पाइला पाइलामा, हरेक दिन, हरेक क्षण सङ्कटका अवस्थाहरू आइरहन्छ। हो होइन? आफैले विचार गर्नुहोस्। होइन, अब व्यापार पनि गरेको छैन, के उद्योग पनि चलाएको छैन भनेपछि कमसेकम केही न केही काम त गर्नै पर्छ, कि जागिर खानु पर्यो, कि कुनै कृषि कर्म गर्नु पर्यो। अब जागिर खानु भनेको पनि विभिन्न किसिमको हुन्छ, सरकारी हुन्छ, प्राइभेट हुन्छ। अब सरकारीमा आफ्नै नियमहरू हुन्छन्, प्राइभेटमा त्यहाँ त झनै नियम कडा हुन्छ। र केही कुरा बिराउन साथ, केही कुरा गल्ती हुनासाथ ल तिमी भोलिदेखि आउनु पर्दैन भनेर जागिरबाट निकाल्न सक्छ, त्यो पनि सङ्कटपूर्ण अवस्था हो। सरकारीकै जागिरमा पनि आफूले भनेको ठाउँमा सरुवा गर्न अथवा खटाएको नहुन सक्छ। अनि परिवारहरू एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सार्दै सार्दै जाँदाखेरि बच्चाहरूको पढाइ बिग्रिने, बच्चाहरूको भविष्यको चिन्ता हुने आदि इत्यादि। जहाँ हेरे पनि सङ्कटै सङ्कट देखिन्छ। ल हो होइन, विचार गर्नुहोस्। र यो सङ्कट टार्नको लागि, आफ्नो गृहस्थी जीवन सुचारू रूपमा चलाउनको लागि त्यहाँ विभिन्न प्रकारका कामहरू हुने गर्छ। र प्राय काम चाहिँ अकुशल कर्म गर्नुपर्ने, पाप कर्म गर्नुपर्ने अवस्थाहरू असाध्यै आउँछन्, छिनछिनमै आउँछन्। त्यसलाई व्यवस्थित गर्न सकिएन भने त हर हमेसा अकुशल पाप कर्ममै चुर्लुम्म डुबिराखेको हुन्छ। हो होइन? अहिले यो अकुट सम्पत्ति कमाउनेहरूको बिजोग देखिहाल्नुभयो। त्यो अकुट सम्पत्ति कमाउनलाई पनि उसले कति पाप अकुशल चित्त माने चित्त बनाउनु पर्यो होला, अकुशल चिताउनु पर्यो होला, कति मानिसहरूको चित्त दुखाउनु पर्यो होला, कति मानिसलाई झुटो कुरा गर्नु पर्यो होला, कति मानिसलाई तर्साउनु पर्यो होला। त्यो बिना हक बिना कारण गर्नु भनेको त्यो सबै अकुशल हो, पाप हो। त्यसकारण गृहवासलाई पापको घर भनेर चाहिँ भनियो। केही केही उदाहरणहरू मात्रै दिएको, यहाँहरू पनि जानकार हुनुहुन्छ, धेरै कुरा बताउनु नपर्ला। र त्यसको तुलनामा प्रव्रज्या खुला आकाश झैँ छ। खुला आकाश, यसको धेरै व्याख्या गर्नु नपर्ला। जहाँ पनि छर्लङ्ग, जे कुरा पनि छर्लङ्ग छ, कहीँ कतै कुनै प्रकारको लपन छपन, कुनै प्रकारको झमेला केही केही आउला, तर गृहस्थको यो गृहवासको जस्तो झमेला प्रव्रजित जीवनमा कमै मात्रै आउँछ। र खुल्ला आकाश चाहिँ देखेर उनी प्रव्रजित भए। उनी भनेको यहाँ सिद्धार्थ। यो कुरा पनि बुझ्नुहोस्। यो कुरा कसले भन्दैछ? आयुष्मान आनन्दले। यसै गरी तेस्रो गाथामा हामी पाउँछौँ, प्रव्रजित भएर उनले भनेको सिद्धार्थले शरीरबाट पाप कर्म गर्न छोडे, वचनको दुष्कर्म पनि छोडेर आजीविकालाई परिशुद्ध गरे। अब यी कुराहरू आयुष्मान आनन्दले देखेर भनिरहेको होइन। किन भन्दाखेरि जति बेला सिद्धार्थले गृहत्याग गर्नुभयो, महाअभिनिष्क्रमण गर्नुभयो, त्यति बेला आनन्द सँगसँगै थिएन। सँगसँगै को थियो त? छन्दक मात्रै थियो। कण्ठक घोडा, छन्दक सारथी। त्यो पनि त्यो अनुमा नदी पार गरिसकेर आफ्नो केस आफैले काटिसकेपछि जुन राजकीय वस्त्र छोडेर त्यागी वस्त्र ग्रहण गर्नुभयो र त्यो छन्दकलाई फिर्ता पठाउनु भयो, त्यहाँबाट त्यो छन्दक पनि छुट्यो। अब उहाँसँग कोही पनि थिएन। तर उहाँले गृहत्याग गर्नुभयो, महाअभिनिष्क्रमण गर्नुभयो भन्ने कुरा सुनेर सिद्धार्थ जन्मँदाखेरि भविष्यवाणी गर्ने 8 जना ज्योतिषीहरूमध्ये एकजना र अरू 5 जना ती ज्योतिषीहरूका छोराहरू, ती 5 जना पनि सिद्धार्थ गौतमले गृहत्याग गर्यो भनेर सुनेर उनीहरू पनि गृहत्याग गरेर आएको थियो। र सिद्धार्थ गौतमलाई उनीहरूले सेवा पनि गरेका थिए। र त्यो दौरानमा सायद सिद्धार्थले ती 5 जना पञ्चभद्र वर्गीय भनेर पछि नाम कहलियो, उनीहरूलाई पनि यी कुराहरू बताउनु भएको हुनुपर्छ, पहिलो कुरा। अर्को कुरा, बुद्ध भइसक्नु भएपछि, सिद्धार्थ बुद्ध भइसक्नु भएपछि जति बेला आनन्दले उहाँलाई सेवा गर्ने मौका पाउनुभयो, त्यो बेला पनि सायद भगवान बुद्धले आनन्दलाई यी कुराहरू बताउनु भएको हुनसक्छ। तर जे होस्, यी जुन कुराहरू आनन्दले बताइराख्नु भएको छ त्यो आफूले देखेर होइन, सुनेको भरमा बताउँदै हुनुहुन्छ। यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसकारण आनन्दले सिद्धार्थको बारेमा के भन्यो? सिद्धार्थले प्रव्रजित भएर शरीरबाट पाप कर्म गर्न छोडे, वचनको दुष्कर्म पनि छोडेर आजीविकालाई परिशुद्ध गरे। र अब यहाँ बुद्ध शब्द नै प्रयोग भयो, तर यति बेलासम्म बुद्ध भइसक्नु भएको थिएन। तर बुद्ध भइसक्नु भएपछिको वर्णन भएको कारणले आनन्दले बुद्ध नै त्यहाँ सम्बोधन गरियो। त्यसमा कुनै आश्चर्य मान्नु पर्दैन, शङ्का लिनु पर्दैन। र यसरी बुद्ध अथवा सिद्धार्थ मगध जनपदको राजधानी राजगृह, त्यसको पनि गिरिवज्र भन्ने ठाउँ, त्यहाँ गए। अब सिद्धार्थको शरीर त 32 लक्षणले युक्त शरीर, त्यो पहिले नै उल्लेख भइरहेकै छ। यसरी 32 लक्षणले युक्त शरीर भएका उनी भिक्षाका लागि नगरमा प्रवेश गरे। बुद्ध जीवनीमा हामीले यो कुराहरू पढेको सुनेको हुनुपर्छ। र यसरी भिक्षाटनका लागि सहरमा प्रवेश गरेको सिद्धार्थलाई महलमा उभिरहेका राजा बिम्बिसारले देखे र उनका लक्षण देखेर राजाले भने, भो, कसैले बोलाउनु भयो, मन्त्री अथवा कोही सेवकहरूलाई, यस सुन्दर अग्लो जिउका पवित्र आचरणले युक्त व्यक्तिलाई हेर, जो कि केवल 4 हात परसम्म मात्र हेर्दछ। यो 4 हात परसम्म हेर्ने भनेको के त? जब हामी चङ्क्रमण ध्यान गर्छौँ, जसलाई अङ्ग्रेजीमा वाकिङ मेडिटेसन भन्छौँ, त्यो चङ्क्रमण ध्यान गर्दाखेरि हेर्ने आफ्नो दृष्टि भनेको यही 4 हात परसम्म मात्रै हो। यताउति हेरेर, टाढा टाढा हेरेर, दायाँ बायाँ, पछाडि, माथि, तल हेर्ने गरेर चङ्क्रमण गरिँदैन। यदि कसैले चङ्क्रमण ध्यान गरेर राख्नुभएको छ भने थाहा छ। र सङ्क्रमण गर्दाखेरि के गर्नुपर्छ भन्ने थाहा छैन भने यो कुरालाई पनि याद गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको जब भिक्षाटन जानुहुन्छ भगवान बुद्ध लगायत भिक्षुहरू सङ्क्रमण ध्यानकै तरिकाले हिँड्नुहुन्छ। यताउति हेर्ने, अन्य याचकहरूले जस्तै विभिन्न आवाज निकालेर, विभिन्न शब्द निकालेर, विभिन्न कुराहरू गरेर भिक्षाटन जानुहुन्न उहाँहरू। यो एउटा बौद्ध विशिष्ट चारित्र हो। कसैलाई पनि जबरजस्ती गरेर, आकर्षित गरेर, लोभ देखाएर, त्रास देखाएर भिक्षा लिनुहुन्न उहाँहरू। बडो महत्त्वपूर्ण कुरा छ। र यसरी चार हात परसम्म मात्रै हेर्ने होइन, झुकेका आँखा, स्मृतिवान। अब बिम्बिसारको मनमा के आयो, यिनी नीच कुलको हुनै सक्दैन। अनि कोही दूतलाई बोलाउँछ, हेर दूत अथवा राजदूत। अब राजाको दूत भएपछि र यहाँ राजदूत भनेको एम्बेसडर भनेको होइन, राजदूत भनेको राजाको दूत। त्यसलाई सम्बोधन गरेर उनले भन्छन्, यिनको पछि दौड र कहाँ जान्छ हेर। अब मान्छे पछि लगाइदियो, कसको? सिद्धार्थको पछाडि। किन? सिद्धार्थको त्यो सुन्दर अग्लो जिउ, पवित्र आचरण अनि इन्द्रिय संवर, झुकेका आँखा, बडो स्मृतिवान भई हिँडिरहेको छ। यो चान्चुने व्यक्ति होइन, ऊ कहाँ जान्छ के गर्छ भनेर चियो गर्नको लागि राजा बिम्बिसारले आफ्ना दूतहरू पठाए। पठाएका ती दूत भगवानको पछि पछि लागे। अब यहाँ भगवान शब्द अघि भने बुद्ध भइसकेपछिको यो घटना भएको कारणले यहाँ भगवान शब्द नै प्रयोग भयो, माथि बुद्ध शब्द नै प्रयोग भयो। तर हामीले बुझ्नुपर्छ त्यो बुद्ध अथवा भगवान त्यति बेलासम्म भइसक्नु भएको थिएन। यसको तात्पर्य हो सिद्धार्थ गौतम। र पठाएका ती दूत सिद्धार्थको पछि पछि लागे र यिनी कहाँ कहाँ जान्छ र कहाँ बस्छ भनी हेर्दै पिछा गरे। यो सूत्रमा यसै गरेर वर्णन आइरहेको छ। हेर्दाखेरि यो कथाको कुनै एउटा कथानक, एउटा अंश जस्तो पनि लाग्छ। र मैले अघि सुरुमै भने बुद्धको जीवनीको एउटा अंश हो यो। र इन्द्रियलाई रक्षा गरेका संयमी, जागरुक र स्मृतिवान, यहाँ फेरि बुद्ध नै प्रयोग भयो, त्यो भनेको सिद्धार्थ। उनले घर घरमा भिक्षा मागे र चाँडै नै भिक्षापात्र भरियो। भिक्षाटनपछि ती मुनि सिद्धार्थ नगरबाट निस्की पाण्डव पर्वत चढ्नुभयो, जहाँ बास मिल्न सक्ने उहाँले सोच्नुभयो। ठाउँको नामहरू पनि याद गर्नुहोस्। र त्यो पाण्डव पर्वतमा चढिसक्नु भएपछि आफूलाई अनुकूल ठाउँमा उहाँ बस्नुभयो र उहाँ त्यहाँ बस्नुभएको देखेर ती दूत जुन कि बिम्बिसार महाराजले खटाएको थियो, राजाको दूत, त्यो पनि नजिकै बसे। अनि एकजना दूतले आएर राजालाई निवेदन गरे भनेपछि त्यहाँ दूतहरू एकजना भन्दा बढी छ भन्ने कुरा थाहा भयो। एकजना दूत त्यहाँ सिद्धार्थलाई नछोडिकन बसिरहे। अर्को दूतले नै आएर राजालाई के भन्छ, महाराज, ती भिक्षु पाण्डव पर्वतको पूर्वतर्फ बस्नु भएको छ। जसरी बाघ, साँढे वा सिंह पहाडको गुफामा बस्छन्। यो उपमाले के जनाउँछ भन्दाखेरि बडो निर्भीक रूपमा, निडर स्वभावले कुनै प्रकारको टेन्सन तनाव नलिकन आफ्नै मनमोजी तरिकाले भनौँ न, अब अहिलेको भाषाले भन्नु पर्दाखेरि बडो निश्चिन्तका साथ उहाँ बस्नुभएको छ भन्ने कुरा त्यो दूतले राजालाई आएर निवेदन गरे। र दूतको कुरा सुनेर राजा उत्तम रथबाट छिट्टै पाण्डव पर्वततर्फ लागे। हेर्नुहोस् है, सिद्धार्थको व्यक्तित्व, भिक्षाटनमा आउनुभएको छ, राजाले देखेर राजा नै प्रभावित भएको, उहाँको व्यक्तित्व कति आकर्षक थियो होला। र आकर्षित मात्रै भएको होइन, ती व्यक्ति को हुन्, कहाँका हुन्, के के गर्छन् भनेर चियो गर्नको लागि दूतहरू पनि पठाए। र दूतले आएर जहाँ सिद्धार्थ बस्नुभएको हो त्यहाँको खबर सुनाएपछि ती राजा आफै स्वयं नै पाण्डव त्यो स्थानतर्फ लागे र रथ जान सक्ने ठाउँसम्म रथमा गई। त्यसपछि रथबाट गोर्ली राजा पैदल नै गएर उनको सामु बसे। हेर्नुहोस् है, एउटा राजाले एकजना याचक भिक्षाटनमा आएका ऋषि अथवा प्रव्रजितलाई कति आदर गौरव गरेर गए। त्यो भनेको त्यो बिम्बिसार महाराजको संस्कार, उनको पारमिताले चाहिँ सहयोग गरेको देखिन्छ। किन सिद्धार्थ जो केही समयभित्रै बुद्ध बन्न गइरहनु भएको छ, त्यस्ता व्यक्तिप्रति उनी आकर्षित भए, उनीप्रति चासो देखाए। र त्यति मात्रै होइन, अब राजा पैदल नै गएर उनको सामु बसिसकेपछि कुशल मङ्गल सोधे। त्यसपछि राजाले कुरा राखे, के भन्छन्, तपाईँ नवयुवक हुनुहुन्छ, प्रथम अवस्था प्राप्त तरुण हुनुहुन्छ, रूप र शरीर बनावटको हिसाबले तपाईँ क्षत्रिय जातिको जस्तो देखिनुहुन्छ। हेर्नुहोस् है, अब को को केही थाहा नपाएको, कहाँको हो के हो केही थाहा नपाइकन पनि कस्तो प्रभावित भएर बिम्बिसारले चाहिँ ती सिद्धार्थसँग कुरा गर्न गए। त्यति मात्रै होइन, अर्को महत्त्वपूर्ण कुरा के भन्छन् उनी, म सम्पत्ति दिन्छु, हात्ती समूहले युक्त सेनालाई सुशोभित गरी त्यसको उपभोग गर्नुहोस्। अब मलाई भन्नुहोस् कि तपाईँ कुन जातिको हुनुहुन्छ। अब कति प्रभावित भएको होला त्यो राजा। त्यो प्रभावित हुनुमा पनि उनको पुण्य पारमिताको प्रभाव देखिन्छ। किन सिद्धार्थ जो बुद्ध बन्न गइराख्नु भएको छ र त्यसप्रति आकर्षित हुनु भनेको त्यो हचुवा तालको होइन, त्यहाँ कुनै न कुनै संयोग छ, कुनै न कुनै कनेक्सन सम्बन्ध देखिन्छ। र यसरी सोधिसकेपछि सिद्धार्थले भन्नुहुन्छ, अब यहाँ बुद्ध नै शब्द प्रयोग गर्यो, हिमालयका तराईको एक जनपदमा कोसल देशवासी धन तथा पराक्रमयुक्त एक सिधा सादा राजा हुनुहुन्छ। त्यो सिद्धार्थले आफ्नो बुबा शुद्धोधनको यहाँ प्रशंसा गर्नुहुन्छ। र यो भनाइबाट थाहा हुन्छ लुम्बिनी प्रदेश त्यति बेला कोसल जनपदको अधीनमा थियो। र पछि भौगोलिक सिमाना कायम गर्दाखेरि त्यो नेपालमा आइपुग्यो। त्यसकारण यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन।
सत्य तथ्य यही हो। र सिद्धार्थले थप्छन्, उहाँ सूर्यवंशी गोत्र र शाक्य जातिका हुनुहुन्छ। हे महाराज, बिम्बिसारलाई भनेको है, हे महाराज, म सोही कुलबाट प्रव्रजित भएको हुँ। म काम भोगको कामना गर्दिनँ। प्रव्रजित हुनुहुन्छ र सँगसँगै सांसारिक कामभोगका दुष्परिणाम तथा नैष्कर्म्यलाई कल्याणको रूपमा देखेर म तप गर्नका लागि जान्छु, यसैमा मेरो मन लागिरहेको छ। भन्नुको अर्थ अप्रत्यक्ष रूपमा ती बिम्बिसारको जुन अफर अथवा जुन प्रस्ताव हो, धन सम्पत्ति लिएर, हात्ती सेना लिएर त्यो उपभोग गर भनेको, राज्य चलाऊ भनेकोलाई सिद्धार्थले यसरी अप्रत्यक्ष रूपमा नकार्नुभयो। उदाहरण के दिनुभयो? सांसारिक कामभोगका दुष्परिणाम तथा नैष्कर्म्यलाई कल्याणको रूपमा देखेर। यसरी सिद्धार्थले आफू प्रव्रजित भएको कारणलाई राजा बिम्बिसारको अगाडि यसरी खुलस्त रूपमा राख्नुभएको चर्चा यो पब्बज्जा सुत्तमा पाइन्छ, जुन कि सुत्त निपातको महावग्गको एउटा सूत्र, पहिलो सूत्र। र सुत्त निपात के हो, यहाँहरूलाई जानकारी नै छ। त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकाय मध्ये अन्तिम निकाय खुद्दक निकायको 15वटा ग्रन्थमध्ये पहिलो ग्रन्थ सुत्त निपात। ल, यो सूत्र सम्बन्धमा यति नै छ, 20वटा गाथाहरू। यसलाई मैले जाने अनुसार वर्णन गर्ने प्रयास गरेँ। तपाईँहरूले कतिको बुझ्नुभयो भएन, अथवा केही प्रश्न छ भने राख्नुहोस्।
सर, यसमा यो
सरिता भन।
ननकाज्यू, धैदिसँ।
सर, यो हामीले यो अब बुद्ध जीवनीसँग र सूत्र विश्लेषण सर, यो त दुइटै एउटै भयो नि, होइन सर?
हजुर।
बुद्ध जीवनी पढ्दाखेरि पनि हामी यही पढ्यो, होइन? अब यो सूत्र विश्लेषणमा पनि हामीले त यही सब्जेक्ट पढ्यो नि त, होइन सर?
तर बुद्ध जीवनीमा तपाईँले स्रोत कहाँबाट लिनुभयो?
बुद्ध जीवनीमा चाहिँ अब यसको त अब स्रोत त अब हामीले त्यो त्यहाँसम्म त हामी गइएनौँ।
हो।
र अब सरले भनेको जस्तै अब यसरी सूत्रबाट मात्रै निस्किएको होला त्यसले।
त्यो बुद्ध जीवनी यस्तै सूत्रहरू ठाउँ ठाउँमा छरेर रहेकोलाई समेटेर बुद्ध जीवनी बनाउनु भएको, बनाइएको।
भनेपछि सर, अब हामीले जति पनि हामीले पढेको छौँ, त्यस भए चाहिँ अब यो कुनै पनि यो सिलेबस वाइज भन्दा पनि सूत्रबाट मात्रै हामीले यो उतारेर पढाएको भयो भन्ने भयो, होइन सर?
जीवनी?
हजुर, जीवनी मात्रै होइन, अरू अरू पनि जति पनि हामीले धम्मपद अट्ठकथाहरू भयो, जति पनि हामी पढ्छौँ नि त, होइन? यिनीहरू त अब सूत्रसँग रिलेटिभ भएर नै निस्किएको भयो नि त सर, होइन?
हो नि।
ए।
त्यो सङ्गायना गर्दाखेरि ती सबैलाई सङ्ग्रह गरियो।
हजुर।
र सङ्ग्रह गरेर तिनीहरूलाई पढ्न, बुझ्न, सिक्नको लागि विभिन्न वर्गीकरण गर्यो, क्लासिफिकेसन गर्यो। लामो लामो सूत्रलाई दीघनिकाय भन्यो, मध्यम खाललाई मज्झिम निकाय, यसरी वर्गीकरण गर्दै गर्दै, छुट्याउँदै छुट्याउँदै, नाम दिँदै दिँदै गएर सूत्र जतिलाई सूत्रपिटक भन्यो, अनि भिक्षु भिक्षुणीको नियमहरू जतिलाई विनय पिटक भन्यो, अनि चित्त चेतसिक आदि परमार्थ धर्मका कुराहरू सबैलाई अभिधर्म भनेर छुट्याइएको हो। यसरी नछुट्याइएको भए बुद्धको जुन 84,000 धर्मस्कन्धमा तपाईँले कुन सूत्र कहाँ छ भनेर खोज्न गयो भने त्यो महासागरमा हाम फाले जस्तै हुन्छ।
सर, यो त अब जस यो हाम्रो चाहिँ त्रिपिटक चाहिँ कुटेकै कारणै यसको लागि भन्ने त थाहा भयो। तर अब हामीले पढ्दाखेरि एउटा हामी आफूलाई पनि जानकारी नभएको, अब यो जुन हामीले अहिले सूत्र विश्लेषण भनेर जुन पढ्यो नि, अब यो त अब हामीले बुद्ध जीवनीसँग पढेर पनि फेरि हामीले सूत्र विश्लेषणमा किन यो पढ्नु पर्यो भन्ने त्यो मनमा ल्याएर मात्रै सोधेको सर।
त्यही त, त्यो बुद्ध जीवनीमा आइरहेको कुरा मध्ये यो प्रव्रज्याको कुरा चाहिँ यो सुत्त निपातबाट लिएको भनेर अब चाहिँ बुझ्नु पर्यो।
ए, भनेपछि उहाँले किन गृहत्याग किन गर्नुभयो होइन? अनि उहाँले चाहिँ प्रव्रज्याको यो अब यसको फेरि पुरै त्यो जीवनी पनि होइन, फेरि उहाँको त यो गृहत्यागदेखि लिएर प्रव्रज्यासम्मको मात्रै कुरा आयो नि सर।
गृहस्थाश्रमदेखि प्रव्रज्यासम्म होइन, खालि प्रव्रजितको मात्रै होइन।
त्यही त, प्रव्रजितको मात्रै आयो। अब त्यसपछि उहाँले फेरि अर्को सूत्रमा चाहिँ उहाँले अब जुन उहाँले अब गर्नुभएको दुष्करचर्या, यिनीहरू फेरि अर्कै सूत्रबाट आउनु
अर्को सूत्रमा आउँछ, त्यो मझिम निकायमा छ।
भनेपछि यो चाहिँ फेरि यो हाम्रो संयुक्त निकायको चाहिँ उसबाट चाहिँ यो आएको भयो फेरि।
संयुक्त निकाय होइन, यो खुड्डक निकायको सुत्त निपातबाट।
हजुर, त्यो खुड्डक निकायको सुत्त निपातबाट। ए, भनेपछि हामीले बुद्ध जीवनी खोज्नु पर्यो भनेदेखि त त्रिपिटक सबै हेर्नु पर्यो सर।
त्यसकारण त्यो सबै हेर्न गाह्रो हुन्छ भनेर त्यो छानी छानिकन बुद्ध जीवनी तयार गर्यो। अब बुद्ध जीवनी सम्बन्धमा केही रिसर्च गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भने त्यो बुद्ध जीवनीमा उल्लेख भएका घटनाहरू त्रिपिटकको कहाँ कहाँबाट लिएको भनेर अब खोज्नुपर्ने अब कुरा चाहिँ त्यहाँ आउँछ।
हजुर, त्यही त, अब त्यही मैले अब नयाँ कुरा थाहा पाएको भने कि एउटा सब्जेक्ट पनि थाहा पाएँ। अब बुद्ध जीवनी मैले चाहिँ खोज्नु पर्यो भनेदेखि अब त्रिपिटकको चाहिँ अब सबै स्रोतहरू चाहिँ मैले चाहिँ त्यसबाट हेर्दै जानु पर्यो अब।
सबै स्रोत त होइन, सबैमा छैन, कुनै कुनैमा मात्रै छ।
ए, त्यसरी खोज्नु पर्यो सर।
त्यसकारण मैले अघि सुरुमै भने, बुद्ध जीवनी एकै ठाउँमा भएको होइन। बुद्धले आफ्नो जीवनीको बारेमा एकै ठाउँमा कुनै बताउनु भएको छैन। अनि बताउनु भएको चाहिँ अब अवस्था हेरेर, समय हेरेर, पात्र हेरेर उहाँले टक्क टक्क भन्नुभएको छ। ती कुराहरू त्रिपिटकमा यत्र तत्र छरिरहेको छ। ती सबैलाई सङ्कलन गरेर सजिलोको लागि बुद्ध जीवनी भनेर तयार गरेको हो भन्ने जानकारी मैले गराएको।
ए, हुन्छ, हस् सर, थाहा पाएँ मैले। हस्।
अरू केही?
सर, म अलि ढिला भएँ। यो पब्बज्या सुत्त भनेर यसमा छ नि, यो 27 अनि ब्राकेटमा 3 1 भनेको चाहिँ हामीले के बुझ्ने यसलाई चाहिँ? 27 भनेर पब्बज्या सुत्त, 3 1 भनेर हाम्रो किताबमा दिइरहेको छ नि।
एकछिन, म किताब हेर्छु, अब मलाई पनि थाहा छैन त्यो।
हस्, हस् सर।
यो 27 भनेको अब तपाईँले त्यो, के भन्छ, सुत्त निपात किताब हेर्नुहोस् हो। सुत्त निपात किताबमा हेर्दाखेरि महावग्ग कहाँ छ भनेर हेर्दाखेरि अनि त्यो 27 को पनि कुरा थाहा हुन्छ। 3 1 भनेको, 3 भनेको तेस्रो महावग्ग भइहाल्यो, 1 भनेको प्रथम सूत्र भइहाल्यो।
महावग्गको प्रथम सूत्र भयो यो।
पछाडिको 3 1 भनेको। अगाडिको 27 चाहिँ त्यो क्रम सङ्ख्या हो, जस्तै उठान सूत्रलाई 22 दिएको छ नि माथि है, चूलवग्गको। त्यो सिरियल्ली आउँदाखेरिको नम्बर हो। अनि पछाडिको 3 1 भनेको तेस्रो वर्ग महावग्ग, त्यसको पनि पहिलो सूत्र भनेको।
ए, हस्।
तर जाँचमा त्यस्तो सोध्दैन।
सोध्दैन हो, हामीले चाहिँ यो के को लागि दिएको भनेर
त्यसको रहस्य थाहा पाउनु खोज्नुभयो। ल, धन्यवाद। अरू केही प्रश्न छैन भने यो कुरा सकियो। अब अर्को सूत्रतिर लाग्नुपर्ने हुन्छ।
हस् सर, हुन्छ, हुन्छ।
देख्नुभयो है? स्लाइड देख्नुभयो?
देखियो सर।
हजुर?
देखियो।
ल। ल, अब यही सुत्त निपातको अर्को हाम्रो कोर्स अनुसार अट्ठक वग्गबाट अत्तदण्ड सुत्त पढ्नुपर्छ। र अत्तदण्ड भनेको आफूले आफैलाई दण्ड दिएको हो भन्ने अर्थ आउँछ। अत्त माने आफू, दण्ड माने पनिसमेन्ट। र यो अट्ठक वग्गको 15औँ सूत्र अत्तदण्ड सुत्त हो। यसमा तपाईँले अब 8:15 भन्ने पनि देख्छ होला। 4:15। 4 भनेको अट्ठक वग्गको 4, 15 भनेको 15औँ सूत्र। किताबमा 160 पेज छ है। र यसमा पनि 20वटा गाथा नै छ। र यो अत्तदण्डमा पनि बुद्ध जीवनीकै एउटा अंश, बुद्धको वैराग्यको कारण बताइएको सूत्र छ। उहाँले जुन गृहत्याग गर्नुभयो, त्यो गृहत्याग गर्नमा काम रागको, काम गुणको दोष देखेर गृहत्याग गर्नुभयो, अघि कुरो निस्किहाल्यो। र त्यसबाट वैराग्य पनि उहाँको मनमा उत्पन्न भएको थियो र त्यही कुरालाई यहाँ बताउँदै हुनुहुन्छ। त्यसकारण यो अत्तदण्ड सुत्त पनि बुद्ध जीवनीको एउटा स्रोत। 20वटा गाथामध्ये पहिलोमा आफ्नो दुष्कर्मद्वारा नै भय उत्पन्न हुन्छ। कलह गर्ने मानिसहरूलाई हेर, जस्तो मैले जानेको हुँ त्यस्तै गरी संवेग विरक्तिको वर्णन गर्दछु। यो आफ्नो दुष्कर्मद्वारा नै भय उत्पन्न हुन्छ भन्ने कुराको चाहिँ विस्तृत विवरण मज्झिम निकायमा भयभैरव सुत्त भन्ने एउटा छ। त्यहाँ मानिसहरू किन भयभीत हुन्छन्, किन डराउँछन्, किन भयले आक्रान्त हुन्छ भन्दाखेरि आफ्नै कारणले। त्यो पनि एउटा मात्रै कारण होइन, त्यहाँ 16वटा कारणहरू छन्। अब सायद तपाईँहरूको त्यो कोर्समा छ कि छैन मलाई याद भएन, प्रसङ्गवश मैले उल्लेख गरिदिएँ। त्यसकारण त्यो भयभैरव सुत्त पनि एउटा बुद्ध जीवनीको स्रोत हो। र उहाँले भन्नुभयो, कलह गर्ने मानिसहरूलाई हेर, मानिसहरू किन कलह गर्छन्? चित्त नबुझेर। किन चित्त बुझ्दैनन्? कसैले कसै त्यहाँ दुष्कर्म गरेको हुन्छ। आफूलाई मात्रै बढी भाग लिने, अरूलाई कम दिने, आफूलाई मात्रै सुविधा भए हुन्छ, अरू भारमै जाओस्, यस्तै यस्तै कारणले कलह हुन्छ नि, होइन र? छरछिमेकमा के हुन्छ? छरछिमेकको मानिसहरूले जग्गा के ओगट्ने, अर्काको जग्गामा यो के जस्ताको पाखा झार्ने, यस्तो नचाहिने नचाहिने काम गरेर कलह हुन्छ नि, त्यो भनेको दुष्कर्म नै हो नि। यो मैले अहिलेको उदाहरण दिएँ। र यसरी जस्तो मैले जानेको हुँ त्यस्तै गरी संवेग विरक्तिको वर्णन गर्दछु भनेर उहाँले भन्नुभयो। थोरै पानीमा जसरी माछाहरू छटपटिन्छन् त्यसरी नै मानिसहरू छटपटिने हुन्छन्। एक अर्काका विरुद्धमा लागेका मानिसहरूलाई देखेर मलाई भय उत्पन्न भयो। बुद्धले आफ्नो मनको कुरा, आफूले अनुभव गरेका कुराहरू बताउँदै हुनुहुन्छ। यो कुरा त सिद्धै छ। अर्को गाथामा भन्नुहुन्छ, सारा संसार असार छ। यहाँ असार छ भनेको असार महिना छ भनेको होइन। सार भनेको कहीँ पनि छैन, सारयुक्त छैन, सबै खोखला छ, सबै दिशाहरू विचलित छन्। आफ्नो निम्ति कल्याणकर स्थानको इच्छा गर्दा गर्दै मैले कहीँ पनि आपत्ति रहित ठाउँ पाइनँ। जहाँ हेरे पनि आपत्ति नै आपत्ति, जहाँ हेरे पनि टेन्सनै टेन्सन, जहाँ हेरे पनि दुःखै दुःख, जहाँ हेरे पनि असुविधै असुविधा। त्यस्तै गरेर चौथो गाथामा भन्नुहुन्छ, अन्तमा सर्वत्र विरोध भावलाई देखि ममा वैराग्य उत्पन्न भयो। त्यसपछि मैले देख्न गाह्रो दुर्दृश्य हृदयमा गढेको काँडालाई देखेँ। देख्न गाह्रो दुर्दृश्य आफ्नै मनभित्र छ, तर देख्न असाध्यै गाह्रो छ। के त भनेको त्यो काँडा के हो? तृष्णा। हृदयमा गढेको काँडा, त्यो तृष्णा, अनुसय क्लेश। र उपमा दिनुभयो, जुन काँडाले घोचेपछि मानिस सबै दिशातिर दौडिन्छ, त्यही काँडाले निकालेमा न त दौडिन्छ न त डुब्छ नै। यस संसारमा आसक्तिजनक धेरै नै शिक्षा दिइन्छ। हेर्नुहोस् है, 2600 वर्ष अगाडिको यी वाक्यहरू अहिले पनि हेर्नुहोस् त, सबै शिक्षाहरू जसलाई सरकारले जनतालाई दिन स्वीकृति दिन्छ, त्यो हेर्नुहोस् त, सबै आसक्तिजनक नै हो। कसरी कमाउने, कसरी उन्नति गर्ने, त्यो पनि चाहिन्छ। तर कसैलाई सेवा गर्ने, कसैलाई दान गर्ने, आफ्नो मनलाई शुद्ध गर्ने शिक्षा कहीँ दिएको छ? त्यही नदिएर त देशमा यस्तो भाँड भैलो मच्यो। त्यही नदिएर नै संसारमा अहिले लडाइँको कुरा व्याप्त छ। यो आसक्तिजनक शिक्षा भएको कारणले त्यसो भएको। त्यो शिक्षाले के सिकाउँछ? कसरी कमाउने, कसरी धनलाई सञ्चय गर्ने। यहाँ व्यक्तिको कुरा गर्दै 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 राज्यको कुरा आयो। अहिले हेर्नुहोस् त, महाधनाढ्य देश भनेकाहरूले के गर्दैछ? अर्काको प्राकृतिक स्रोतमा आँखा गाडेर, आफूसँग हुँदा हुँदै उनीहरूकोमा आँखा गाडेर बेफाकमा चाहिँ लडाइँ गरिरहेको छ। त्यो हुनुको कारण के हो? यही आसक्तिजनक शिक्षा त हो नि। त्यसमा बुद्धले सतर्क गराउनुभयो, त्यसमा नलाग्नु। सबै प्रकारले कामनाहरूबाट उदास भई आफ्नो मुक्तिको अभ्यास गर। यो कामनाहरूबाट उदास भई भनेको सबै छोडेर, त्यागेर, हात खुट्टा छोडेर जाऊ भनेको होइन। त्यो कामनाहरूबाट उदास भई हुनु भनेको कामनाहरूको आशमा, कामनाहरूको दास भएर नबस। त्यो दास नहुनु भनेकै उदास भनेको। यहाँ र ती कामनाहरूबाट उदास भएपछि बल्ल मुक्तिको सम्भावना हुन्छ। किन? त्यहाँ आसक्तिहरू हट्दै जान्छ र जति जति आसक्ति हट्यो त्यति त्यति मुक्ति हुन्छ। हेर्दाखेरि पढ्दाखेरि सन्देश बडो सजिलो सरल जस्तो छ, तर त्यसको सन्देश बडो गम्भीर छ, बडो गहिरो छ र बडो व्यावहारिक छ र राम्ररी हामीले चाहिँ पालन गर्न सक्यौँ भने बडो कल्याणकारी छ। हो होइन? तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। र अगाडि भन्नुभयो, मुनि सत्यवादी भई, उद्दण्ड नभई, मायावी नभई, चुग्लीखोर नबनी, क्रोध, लोभ, पाप तथा कन्जुसी रहित भई विचरण गर।
यो पनि सिद्धै छ है, नबुझ्ने कुरो त छैन। र निर्वाणको चाहना गर्ने व्यक्ति निद्रा, तन्द्रा तथा आलस्यलाई जिती प्रमादमा नरही अभिमानमा नपर्नु। बडो राम्रो सन्देश। हामीहरू प्राय बुद्ध पूजा गर्दाखेरि अथवा कुनै पुण्य कार्य गरेर निर्वाणको चाहना गर्छौँ, कामना गर्छौँ। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। कुनै शब्द नबिराइकन पाठ गरिन्छ, तर हामीलाई निद्रा, तन्द्रा, आलस्यले कतिको थिचेको छ त्यो याद गर्नुहोस्। हामी कति प्रमादमा छौँ, हामी कति अभिमान गर्छौँ। निद्रा, तन्द्रा, आलस्य, प्रमाद, अभिमानको चाहिँ अभ्यास गर्ने, त्यसबाट छुट्न नसक्ने, तर निर्वाणको चाहिँ कामना गर्ने, अब त्यो कहीँ मिल्ने कुरै होइन। तथापि संसारको स्वभाव, मनको स्वभाव पानी जस्तै, पानी अलिकति ओह्रालो भयो कि त्यसलाई बग्नु भनेर भन्नै पर्दैन, त्यो आफै बग्छ। त्यस्तै गरेर यो मनको स्वभाव पनि यस्तो अकुशलतिर, नराम्रो कामतिर जाऊ भनेर भन्नै पर्दैन। तुरन्तै छिनछिनमै हाम्रो मनमा के के नराम्रा नराम्रा विचारहरू, कुराहरू निस्किन्छ, आउँछ। निद्रा, तन्द्रा, आलस्य, यो प्रमाद, अभिमान चालै नपाइकन हरेक क्षण निस्किरहन्छ। तर ती कुराहरूबाट बच्नको लागि, ती कुराहरूमा नपर्नको लागि बुद्धले सतर्क गराउनु हुँदै हरेक क्षण स्मृतिपूर्वक बाँच्न, हरेक क्षण स्मृतिपूर्वक जिउन र हरेक क्षण स्मृतिपूर्वक व्यवहार गर्न उहाँले सिकाउनुभयो, जसबाट कि निर्वाण अब हामीले कामना मात्रै गर्ने होइन, त्यो निर्वाणलाई साक्षात्कार नै गर्न सकिन्छ। झुटो कुरा नबोल्नु, रूपमा स्नेह नगर्नु, मानलाई त्याग्नु, हिंसाबाट विरत भई विचरण गर। पुरानोलाई अभिनन्दन नगर, नयाँको चाहना नगर, हराएकोमा चिन्ता नगर र आकाश अथवा तृष्णामा लिप्त नहो। ल, समय सकिन लाग्यो, त्यसकारण यो 20वटा गाथा मध्ये 10वटासम्म पुग्यो। केही प्रश्न छ भने राख्नुहोस्।
सर, यो कामनातिर उदास नहुनु भनेको हामीले इच्छा आकांक्षामा नलाग्ने भनेको पनि हो कि?
केमा?
यो कामनातिर उदास भएर भन्ने एउटा 6 नम्बरमा, हाम्रो 6 नम्बरको सूत्रमा।
ल, अब त्यो गइसकेपछि सोध्नुहुन्छ, अघि नै सोध्नुपर्ने नि।
अघि सरले बोलिराख्दाखेरि फेरि बिचमा सुनिँदैन एउटाको स्वर, त्यही भएर पनि चुप लागेको म।
कामनामा उदास हुनुको मैले अघि भने नि, कामनाको दास नबन भनेको।
यो पुरानोमा अभिनन्दन नगर भन्ने यो
पुरानोमा होइन, पुरानोलाई।
पुरानोलाई।
अभिनन्दन भनेको के?
रेस्पेक्ट।
रेस्पेक्ट। रेस्पेक्ट गर्नु, अनि त्यसैको चाहना गर्नु, त्यसैले बार बार सम्झिरहनु भनेको। र पुरानो भनेको बितिसकेको कुरालाई, त्यसमा चाहिँ नअल्झिऊ भनेको।
ए, बितिसकेको,
र नयाँको चाहना नगर, अब अर्को नयाँ कर्म बनाउने, अर्को नयाँ नयाँ यो संस्कार बनाउनेतिर नलाग। तपाईँले त्यो रतन सुत्तमा एउटा छ है, खीणं पुराणं नवं नत्थि सम्भवं।
नत्थि सम्भव। अच्छा। यो बितिसकेको कुरालाई यो बुझेँ सर।
अरू केही? अर्को क्लासमा यो 10वटा गाथा, बाँकी गाथा सकेपछि अनि यो यसको कोर्स पनि सकिन्छ। हाम्रो कोर्समा यति मात्रै छ है। हिजो हाम्रो परित्राण निश्चय पनि सकियो। अब अर्को पल्ट यो सुत्त निपात पनि सकिन्छ। कस्तो भइरह्यो हाम्रो क्लास? बुझिन्छ, बुझिन्न?
यति पढेर धेरै कुरा
बुझिन्छ, धेरै बुझिन्छ।
हजुर?
किताब मात्रै पढ्दाखेरि अलिक गाह्रो छ। अब सरले अलिकति मात्रै डिस्क्राइब गर्दाखेरि पनि हामीले आफ्नो दिमागमा राख्न सक्ने, लेख्न सक्ने हुन्छौँ कि जस्तो फिल चाहिँ हुन्छ।
हुन्छ कि जस्तो मात्रै कि भयो?
हुन्छ
भयो, भयो। यो नम्बर अनुसार गाथा रहेछ, यो पनि अब मात्रै बुझ्यो म त।
त यो मुनि सूत्र पनि धेरै गाह्रो भएको थियो पढ्दाखेरि, अहिले त अब धेरै हामीले चाहिँ लेख्न सक्छौँ भन्ने भयो। यस्तै यो संयुक्त निकाय पनि पढ्न पाए हुन्थ्यो त। संयुक्त निकाय त झन् बुझ्नै गाह्रो छ।
त्यसको लागि त अब हाम्रो केन्द्रबाट केही तजबिज होला नि।
यो त झन् छोटो छोटो गरी लेखिरहेको छ, त्यही भएर बुझ्न गाह्रो।
सर, मन सरले नै क्लास लिइदिनु न, मिल्छ भने।
होइन, मलाई पनि त आज्ञा दिनु पर्यो नि त। म आफैले भनेर हुँदैन।
अनि हामीले बुझ्नलाई धेरै सजिलो भइरहेछ कि सर, त्यही
होइन, अथवा कोही विचार गरिराख्नु भएको होला नि त।
तैपनि अब जस्तै अब सरले पढाएको हामीले बुझिरहेछौँ नि त, अहिले धेरै सजिलो भइरहेछ नि त हामीलाई।
अरूले पढाएको पनि बुझ्नुहुन्छ।
होइन, तैपनि अब हुन्छ नि आफ्नो आफ्नो होला, होइन सर?
ल, हाम्रो समय 1 मिनेट बढी नै गयो। कृष्ण प्रसाद सर।
हजुर सर।
ए, भन्ते नं दुथें जा, भन्ते वन्दना।
ज्यू, ज्यू, मोहन सर, मोहन सर, अन संयुक्त निकायपट्टि अन एक क्लास कयाबियासां जिल ज्यू थें च्वं ला।
ए, ज्यू ला।
हजुर, हजुर। कृष्ण उपासक।
हजुर भन्ते।
ज्यू, एक मोहन सरया क्लास एक मिले ना।
ज्यू, संयुक्त निकाय सरं कया बिज्यासां ज्यू, न्हापा नं कया बिज्याःगु दु।
कयाबी धाःसा जिं कयाबी।
ए, ज्यू, मोहन सर एक अनुरोध याये ला, ज्यू।
ज्यू, ज्यू।
ज्यू। बरु।